तीनवटै सरकार यो देशमा पहिला सरकार एउटा मात्रै थियो, केन्द्रीय सरकार। तपाईलाई जे लागेको छ लेखेर केन्द्रमा पठाउने, त्यहाँबाट बजेट आयो भने मात्रै पाउने स्थिति थियो। जिल्ला विकासमा त थोरै मात्र रकमहरू आउँथ्यो र भन्ने गरिन्थ्यो हामी जस्ता गएका सांसदहरू त्यहाँ कानुन बनाउन जाने हो, सांसदको काम कानुन बनाउने हो, सरकार मन्त्रीहरूले चलाउँछ भन्ने गरिन्थ्यो। तर अहिलेको संविधानले त्यो कुरो होइन भनिदिएको छ। किनभने सांसदले मात्रै अब कानुन बनाउँदैन, केन्द्रले मात्रै कानुन बनाउँदैन, यहाँका प्रदेशका सांसदहरूले पनि कानुन बनाउन पाउँछ, कानुन बनाउनै पर्छ। कानुन नगराइकन शासन चलाउन पाइँदैन। यो देशमा कानुन बिनाको शासन हुँदैन। केन्द्रले पनि कानुन बनाएर शासन गर्ने हो, प्रदेशले पनि कानुन बनाएर शासन गर्ने हो र यहाँको स्थानीय तह अथवा गाउँपालिका नगरपालिकाले पनि कानुन बनाउन पाइन्छ, कानुन बनाउनै पर्छ। कानुन नबनाइकन यसै बजेट खर्च गर्न पाइँदैन। यसैले अब सांसदहरूको काम कानुन बनाउने मात्र होइन। हिजो व्यवहारमा तपाईहरूले हामीलाई कानुन गराउन मात्रै भनेर पठाउनु भएको थिएन। हिजो पनि कानुन पनि बनाउने, आफ्नो निर्वाचन क्षेत्रको यावत विकास निर्माणका कामहरू केन्द्रबाट गर्ने कामहरूलाई पुरा गर्ने भनेर पठाउनु भएको थियो। अहिले संविधानले त्यही व्यवस्था गरेको छ। तपाईँले गाउँपालिकाले पनि।
प्रदान गरिएको छ। अनि यो उहाँका सुपुत्र रघुनाथ पौड्याल हुनुहुन्छ यहाँ, उहाँलाई आएर यो सम्मानपत्र लेखिदिनु हुन म हार्दिक आग्रह गर्दछु। मरणोपरान्त यो सम्मानपत्र प्रदान गरिएको छ। गमबहादुर राणाज्यूको घरको परिवारको कोही सदस्यहरू आउनु भएको छ पक्कै, उहाँहरूलाई आएर यो सम्मानपत्र ग्रहण गरिदिनु, यहाँ अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्छु। यहाँ गोपाबाजीको नाति भनेर एकजना हामीले चिन्ने गरेका छौँ, उहाँलाई यहाँ अगाडि आइदिन म अनुरोध गर्छु। उहाँले अध्यापन गर्नुभएको रहेछ। उहाँको पुत्र विष्णुप्रसाद काफ्ले यहाँ हुनुहुन्छ, त्यसैले विष्णु राईलाई यहाँ आएर यो सम्मानपत्र लेखिदिनु हुन म हार्दिक आग्रह गर्छु। त्यस्तै दिलवीर सरको उहाँलाई मास्टर बाबु मास्टर बाजी भन्थे, उहाँको पनि कोही सन्तान हुनुहुन्छ सायद, यहाँ आउनु भएको छ तिलवीर राणाको परिवार, उहाँलाई पनि यहाँ आएर सम्मानपत्र लेखिदिनु हुन हार्दिक आग्रह गर्छु। अक्षय कोषको दाताहरूमा हामी आजै अथवा हिजो प्राप्त भएकोले नामहरू प्राप्त भएको हुँदा आतुरी यात्रीमा हुँदा केही केही नामहरू थोरै गल्ती भएको छ, भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गर्। त्यस्तै शिक्षा विकास तथा समन्वय इकाइका लेखा अधिकृत सर पनि हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई पनि यहाँ आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। मैले त्यस्तै अगाडि नाम छुटाएको एकजना सरलाई पनि म यहाँ देखिरहेको छु। हामीले भूपू सैनिकहरूको फेरि प्रतिनिधित्व गराएनौँ, माफ गर्नुहोला। मैले सम्पूर्ण भूतपूर्व सैनिकहरूको प्रतिनिधित्व गर्दै यहाँ आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन बालकृष्ण थापा सरलाई म हार्दिक आग्रह गर्दछु, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। त्यस्तै रत्न रिजेलज्यू हाम्रो समारोहमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू हामीबाट बिदा भएर जाँदै हुनुहुन्छ, उहाँको सम्मानमा एकचोटि ताली बजाएर सबैले हार्दिक बिदाई गरिदिनु हुन म यहाँसम्म अनुरोध गर्दछु।
अब बिहानको मिरमिरे हुन लाग्यो। उज्यालो हुँदा रान्दी पुल पुगिन्छ कि हामी त लाग्यौँ है सोल्टिनी। लौ जाउँ ठुला, झोला बोक ठुला, झोला बोक।
एकैछिन।
हजुर।
सोल्टी, जाने बेला अरू केही नै चिनो दिन सक्छौँ र यो एउटा नेपालको टोपी चिनो लिएर जानुहोला है। यसलाई सधैँभरि सम्झिराख्नुहोला है सोल्टी।
ओहो कस्तो राम्रो, म सधैँभरि सम्झिरहन्छु यो टोपीलाई, सिरानी मुनि राखिरहँला। अनि सोल्टिनी छुट्टिने बेलामा सम्झना बिर्सना हामीले पनि केही दिन पाइएन। यही जाले रुमाल सोल्टीको सम्झना सम्झेर राख्नुहोस् है सोल्टिनी।
भइहाल्छ नि सोल्टी, म पनि यो जाली रुमाल सधैँभरि सिरानीमा राख्नेछु है सोल्टी। एउटा कुरा नि सोल्टी, समय अझै बाँकी छ, भोलि बिहान घाम झुल्किने बेला गए हुँदैन, अझै मजाले एकछिन रमाइलो गरौँ न, हुन्न?
हुन त हो सोल्टिनी, रात अझै बाँकी छ, तर नौतुना रेल भेट्न छिट्टै पुगिन्छ कि भनेर हो। अब भनिहाल्नुभयो, अझै एक दुई घडी रात बाँकी नै रहेछ, मजाले झ्याउरे नाच्नु पर्ला कि कसो हौ ठुला?
त्यो त हो, त्यसै गर्नु पर्ला।
त्यो पल्ला घरे साइलाको घरमा नाचेको झ्याउरे नाच्छौँ है सोल्टिनी। लौ साइला, अब चाहिँ झ्याउरेको मादल ठोकै साइला ठोक।
ए साइली माइली, तिमीहरू पनि यो गुन्द्री चकटीहरू उता राखेर मजाले नाच है।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरे पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ हाँसी हाँसी बिदा दिनलाई। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो कति राम्रो, मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउरालीमा पुग्ने बित्तिकै तिमीलाई टक्क सम्झिन्छु नि सानो। तलहरूबाट आउँदा तिमीलाई जुत्ता पोते सिन्दुर ल्याइदिन्छु सानोबाट।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि डाँडा पाखा पानी पर्दैन कहिले नबिर्सनु।
उहाँ आफै उपस्थित हुनुहुन्छ, कृपया अगाडि आएर पुरस्कारले यो सम्मान पत्र ग्रहण गर्न म अनुरोध गरेँ। त्यस्तै गोपी माया राणा, गोपी माया राणा उहाँ पनि स्वयं उपस्थित हुनुहुन्छ, नभए गणेश राणा छोरा उपस्थित छन्, यहाँ आएर सम्मान पत्र ग्रहण गर्न। त्यस्तै दलबहादुर राणा, चित्रे राणा, चित्रे राणाको दलबहादुर राणा हामी बुवा भन्छौँ, उहाँ दलबहादुर बुवालाई पनि यहाँ आएर सम्मान पत्र ल्याइदिन अनुरोध गर्छु म। सायद आफै आउनु भएको छ, नभएदेखि छोरा बुहारी अवश्य आउनु भएको छ। गोपी माया राणा छन् कि कोही छ? त्यस्तै मायादेवी श्रेष्ठ, मायादेवी श्रेष्ठ आफै उपस्थित हुनुहुन्छ, सायद आएर सम्मान पत्र लिइदिनुहोस्। त्यस्तै लक्ष्मी राणा, एकलावरको लक्ष्मी राणा, सायद नारायण राणा आउनु भएको छ। टोपबहादुर सारो, टोपबहादुर सारो उहाँ खरे निवासी, पूर्व समिति सदस्य। विष्णुप्रसाद थापा, विष्णुप्रसाद थापा उहाँलाई पनि आएर सम्मानपत्र लिइदिन अनुरोध गर्छौँ। स्वर्गीय मोहन सिंह थापा, मोहन सिंह थापा उहाँ खेरौली निवासी हुनुहुन्थ्यो, उहाँको परिवार हुनुहुन्छ कोही, यहाँ आएर सम्मानपत्र लिइदिनुहोस्। लुद्रबहादुर राणा, लुद्रबहादुर राणा उहाँको बुहारी स्वयं मञ्चमै हुनुहुन्छ, उहाँलाई फेरि ससुराको पनि लेखिदिन म अनुरोध। यो अमरबहादुर आले, अमरबहादुर आले दाइलाई म देखिरहेको छु यहाँबाट। बुद्धिमान कुमाल, यो बुद्धिमान दाई सायद हुनुहुन्छ, नभए परिवार सदस्य हुनुहुन्छ, उहाँको अलिकति थोरै प्रिन्ट मिस्टेक भएको रहेछ, त्यही पनि हामी पछि सच्याउला, अहिले सम्मानपत्र लिइदिनुहोस्। जनकराज शर्मा काफ्ले उहाँ स्वयं उपस्थित हुनुहुन्छ। शशिराम राणा, शशिराम राणा पनि म सायद हुनुहुन्छ अथवा नभए कोही परिवार सदस्य हुनुहुन्छ।
घरमा समारोह परेको हुँदा उहाँ सायद उपस्थित हुनुहुन्न कि। त्यस्तै कृष्णबहादुर दर्जी, कृष्णबहादुर दर्जी उहाँ पनि सायद हुनुहुन्छ, नभए छोरी छन् हाम्रो स्कुलमा एकजना कोही। दानबहादुर चिदीज्यू, अगाडि दानबहादुर दाई सम्मान पत्र ग्रहण गर्न अगाडि आइदिनुहोस्। कता हुनुहुन्छ? रामबहादुर श्रेष्ठ हाम्रो बिचमा हुनुहुन्छ। छविकला अधिकारी, छविकला अधिकारी पनि हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई पनि म सम्मान पत्र ग्रहणको लागि निमन्त्रणा गर्छु। छविकला अधिकारीज्यू। त्यस्तै भीमलाल श्रेष्ठ, खरे निवासी भीमलाल श्रेष्ठ, भीमलालको छोरीहरू छन् सायद, आफू नै हुनुहुन्छ होला। सावित्रा अधिकारी, सावित्रा अधिकारी, ओमसेन सुनार, ओमसेन सुनार, ओमसेनजी पनि हुनुहुन्छ हाम्रो अगाडि। कमला घरती, कमला घरती, कमला भाउजू हुनुहुन्छ, नभए सञ्जय घरती छन् छोरा, आएर मम्मीको सम्मान पत्र लिइदिन म अनुरोध गर्छु। भोजबहादुर राणा, भोजबहादुर दाई हुनुहुन्छ, नभए छोरा छन्। तुलसा नेउपाने, बुद्धिकोट निवासी तुलसा नेउपाने। टडक बहादुर नेपाली, टङ्क दाई, टङ्क दाईको पनि छोरा बुहारी कोही हुनुहुन्छ, आफू त सायद आउनु भएको छैन विद्यालयदेखि, सायद हुनुहुन्छ, नभए लक्ष्मी श्रेष्ठ हुनुहुन्छ जस्तो लाग्छ मलाई। जो भए पनि आएर सम्मान पत्र लेखिदिनुहोस्। उयो। त्यस्तै गरी शेष कुमारी घिमिरे, शेष कुमारी घिमिरे, हामी सबिना तल बस्नुहुन्छ, धाराठिक कृष्णराज दर्जीज्यू। लिलम्बर दर्लामी, लिलम्बर दर्लामी, लिलम्बरलाई पनि हामी देखिरहेको थियौँ, नभए छोरा छोरी छन्। अर्को सम्मान पत्र छ, म त्यसको यहीँ छ। अर्को खालको सम्मान पत्र छ यहाँ। दिव्यज्योति माध्यमिक विद्यालय माथागढी 3 कसेनी सराई पाल्पा, स्थापना 2025, स्वर्ण महोत्सव 2075 सम्मान पत्र।
शिक्षक, स्वयंसेवक यहाँ तलब नलिकन पढाउनु भएका यहाँका शिक्षकहरू, भूको शिक्षकहरू, विद्यार्थी, मैले एउटा तपाईँसित धेरै कुरा गरौँला भनेर मैले आएको सोचेको थिएँ, तर चानसवश आज यो मौसमले गर्दा केही कुरा राख्न पाइनँ। एउटा छोटो यो जुन चाहिँ मलाई आज सम्मान गर्नुभयो, मेरो मात्रै कारणले म सम्मानित भएको होइन, किनभनेदेखि सबैले एउटा जान्नुपर्ने कुरा एउटा संस्कार सङ्गत भन्ने कुरा हुँदो रहेछ। मेरो पिताजी मुखिया पनि होइन, गिमवाल पनि होइन, केही पनि होइन, तर उहाँले यो ठाउँलाई अलिकति सेवा सहयोग गरेर यो हामीले जति देखेका छौँ नि यहाँ खुला, यो पिताजीहरूको देनले भएको हो। यो स्कुललाई पनि त्यस्तै किसिमको उहाँको एउटा यो चोर नभए हाम्रो यहाँ यो बस्ती हुँदैन थियो, बस्ती नभएपछि यो विकासै हुन्न थियो, यस्तो किसिमको रमझम आउन्न थियो। त्यसैलाई मैले पनि अलिकति केही गरेको मात्रै हो, मैले मबाट होइन, पिताजी अनि यहाँ हाम्रा भोकल शिक्षकहरू उहाँहरूको सल्लाह सुझाव गरेर म त एउटा कारक जस्तो एउटा देखिएको मात्रै हो, म त्यस्तो ठुलो मान्छे पनि होइन। त्यसो हुनाले अबका शिक्षकहरूले पनि एउटा त्यस्तै किसिमले अहिलेका शिक्षकहरूले जस्तो किसिमले यहाँ कोही यो स्कुल सञ्चालन गर्दाखेरि एउटा हाई स्कुल सञ्चालन गर्दा यहाँ कठोर ऊ भयो, कोही चाहिँ नि थाना पनि पुग्नुभयो, कोही चाहिँ नि मसित पोखरा जाँदाखेरि यहाँ आउँदाखेरि कहाँ गइस् भनेर पनि यहाँका कसैले भन्नुभयो, त्यो मैले नाम लिन चाहन्न, त्यस्तो किसिमको पनि ऊ भयो। यहाँ दुई दुई फेरा स्कुल हरा चोरियो, अझै पनि तपाईँहरूलाई थाहा छैन होला। यहाँ एउटा अहिले अघि पिउन भनिन्थ्यो, अहिले कार्यरत भन्छन् कि के भन्छन्, त्यो एउटा व्यक्ति यहाँबाट हराएको छ ल हेर्नुहोस्, तपाईँहरू कसैलाई असायद थाहा छैन होला। त्यो दुई फेरा स्कुल चोरियो, के के कारण भयो, के के भयो, यो राजनीतिले बहुत मान्छेहरूले हुँदो रहेछ। तर एउटा सत्यताले गर्दाखेरि यहाँ यतिसम्म हामी आइपुगेका छौँ। अब तपाईँहरूको जिम्मेवारीमा मैले सुम्पाउँदैछु। यहाँ युवकहरू भाइ बहिनीहरूलाई, नाति नातिनीहरूलाई मसित त एउटा कुराले काम गर्ने कोही।
प्रदान गर्नुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। म यस विद्यालयको, यस माध्यमिक विद्यालयको म संस्थापक भएको नाताले यसमा भएका केही कुराहरूलाई सीमावलोकन गर्नुपर्ने हो, तापनि यहाँ समयको अभाव र हाम्रो प्रधानाध्यापकज्यूको प्रगति प्रतिवेदनमा सबै स्पष्ट भइसकेकोले म यस विद्यालयको प्रगतिको शुभकामना मात्र व्यक्त गर्न चाहन्छु। यस विद्यालयले विभिन्न किसिमका आरोह अवरोहहरू पार गर्दै आज स्वर्ण अवसर मनाएको पावन अवसरमा म यहाँहरूसँग के विनम्र विनय अनुरोध गर्न चाहन्छु भने यो हामीले लगाएको फुलबारी हो। यस फुलबारीलाई अझै उजागर गरेर यसको समृद्धि र विकासको लागि यहाँहरू अगाडि बढ्नुहुनेछ। अब यस विद्यालयको प्रगतिको लागि अब स्नातक तहसम्मको प्राविधिक शिक्षालय यहाँ सञ्चालन होस्। यो प्रदेश नम्बर 5 को नमुना मात्रै नभएर नेपालको एउटा शैक्षिक आकाशमा यो विद्यालय सदा चम्किरहोस्।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाएँ, भेट्न
तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म क्षमा चाहन्छु किनभने ढिलो गरेर यहाँ उपस्थित भइयो। पालुङ मैनादीमा स्वर्ण जयन्ती नै थियो चण्डिका भवानी आधारभूत विद्यालयमा, त्यहाँ पुगेर मान्यज्यू र म सँगै आयौँ। त्यसको लागि ढिलो भएकोमा क्षमा प्रार्थी छु। आजको यस खुसियालीको दिनमा, यो ऐतिहासिक दिनमा यहाँहरूसँग जुन भेटघाट गर्ने अवसर प्राप्त भयो त्यसको लागि विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यस विद्यालयले विभिन्न किसिमका आरोह अवरोह पार गर्दै आज 50औं वसन्त पार गरेको छ। यो विद्यालयलाई आज यो ऐतिहासिक दिनसम्म ल्याइ पुर्याउनको लागि कुनै एउटा व्यक्तिको पहलले मात्र सम्भव भएन। यसमा सम्पूर्ण सरकारवालाहरूको योगदानले आज यो विद्यालय यहाँसम्म आउन सफल भएको छ। त्यसको लागि यो विद्यालयमा योगदान गर्नुहुने शिक्षाप्रेमी, समाजसेवी, संस्थापक, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र यहाँहरूको योगदानको प्रशंसा गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। वास्तवमा नेपाल सरकारले सामुदायिक विद्यालयमा ठुलो रकम लगानी गरेको छ, तर पनि सरस्वती हेर्दाखेरि आशातीत रूपमा हामीले सन्तोष गर्ने अवस्था छैन, आशातीत रूपमा प्रतिफल प्राप्त हुन सकिरहेको छैन। हाम्रा सामु धेरै किसिमका समस्याहरू छन्, चुनौतीहरू छन्, सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र यी कुराहरू जस्तो कि गुणस्तर खस्केको हामीलाई गुनासो आइरहन्छ समय समयमा। त्यस्तै गरेर हाम्रो समग्र पाल्पा जिल्लाको शैक्षिक स्थितिलाई हेर्ने हो भने, सिकाइ उपलब्धि हेर्ने हो भने सबै कक्षाको औसतमा 50% नागेको छैन, जबकि 100% विद्यार्थीले सिक्नुपर्ने हो। त्यस्तै गरेर एसईको रिजल्टलाई हेर्दा पनि सन्तोष गर्ने अवस्था छैन। त्यस्तै गरेर विद्यालयमा अख्तियारमा विभिन्न समयमा उजुरी परिरहन्छन्, जवाफ दिइरहनु पर्ने अवस्था छ। त्यस्तै गरेर शिक्षक छनौटमा पनि समस्या आउने गरेको छ, व्यवस्थापन समिति गठनमा समस्या आउने, प्रवाह व्यवस्थापनमा पनि समस्या देखिने लगायतका हाम्रा सामु समस्याहरू छन्, चुनौतीहरू छन्। यी समस्या र चुनौतीहरूलाई समाधान गर्नको लागि एक पक्षले मात्रै प्रयास गरेर हुँदैन। यसमा हामी शिक्षाका सम्पूर्ण सरकारवालाहरू आफ्नो तहबाट सक्रिय हुन जरुरी छ। यसको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिले शिक्षाको सम्पूर्ण अधिकारहरू स्थानीय तहमा गइसकेको छ र अहिले हामीलाई के पत्र आइरहेको छ भने 21वटा काम साबिकको जिल्ला शिक्षा कार्यालय अहिले शिक्षा विकास तथा समन्वय इकाइ भएको छ, जुन जिल्ला प्रशासन कार्यालयमा एउटा युनिटको रूपमा रहेको छ र त्यसमा 8 जनाको दरबन्दी पनि पारित भएर आएको छ। उपसचिव 1 जना, अधिकृत 2 जना, प्रासः 2 जना, कार्यालय सहयोगी 2 जना र ड्राइभर 1 जना गरेर यसरी आएको छ। र 21वटा कामहरूमा हामीलाई कक्षा 10 र 12 को परीक्षासँग सम्बन्धित सम्पूर्ण कुराकानीहरू गर्ने, शिक्षाको सरुवा, नियुक्ति, बढुवा लगायतका कामहरू गर्ने, विद्यालय निरीक्षण सुपरिवेक्षण गर्ने, स्थानीय तहसित समन्वय गर्ने लगायतका 21वटा कामहरू शिक्षा विकास तथा समन्वय इकाइलाई आएको छ। र यस विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमै हामीले हेर्ने गरेका छौँ। यो जिल्लाको नमुना विद्यालय नै हो यो। यहाँ परको प्रतिवेदन सुन्न त पाइएन, तर पनि हामीले बेला बेलामा गरेको निरीक्षणमा यस विद्यालयमा धेरै कुरा बेस्ट प्र्याक्टिस हामीले पाएका छौँ।
त्यसै गरी पूर्व शिक्षक डम्बरजङ भट्टराई घरको मान्छे कोही भएदेखि आउनको लागि म अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक ठाकुर प्रसाद भट्टराई सर यही हुनुहुन्छ मञ्चमै, सम्मान ग्रहण गर्नको लागि सरलाई म अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक तिलकराम घिमिरेज्यू, त्यसै गरी पूर्व शिक्षक एमबहादुर चिटीज्यू, त्यसै गरी पूर्व शिक्षक रामप्रसाद अर्यालज्यू, त्यसै गरी सम्मान पत्र ग्रहण गर्नको लागि म बोलाउँदैछु पूर्व शिक्षक नेत्रलाल भट्टराईज्यू, त्यसै गरी पूर्व शिक्षक रमेश भट्टराईज्यू, त्यसै गरी पूर्व शिक्षक प्रकाश प्रसाद काफ्लेज्यू, त्यसै गरी पूर्व शिक्षक चोलेश्वर शर्माज्यू, त्यसै गरी पूर्व शिक्षक दिलसिंह भट्टराईज्यू, त्यसै गरी पूर्व शिक्षक राजेन्द्र केसीज्यू, त्यसै गरी पूर्व शिक्षक इन्द्रबहादुर चिटीज्यू, त्यसै गरी पूर्व शिक्षक देवराज ग्यावलीज्यू। हुन्छ सर। त्यसै गरी पूर्व शिक्षक रञ्जना घिमिरेज्यू। यस विद्यालयको उन्नति र प्रगतिमा पाल्पा जिल्ला माथागढी गाउँपालिका 3 ढाडादी स्थित मै गुमस्ठा आमा समूहको सहयोगको कदर गर्दै धन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। हाम्रो विद्यालयलाई अत्यन्तै ठुलो सहयोग यो आमा समूहले। नाम छिटो छिटो पढिएको छ, त्यसले गर्दाखेरि जो जसको सम्पर्क गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
दाजुभाइ दिदीबहिनीहरू, यहाँमा मेरो हार्दिक नमस्कार छ। आज हामी यस विद्यालयको स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ। कुनै पनि राष्ट्रको लागि, समृद्धिका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। त्यसैले हरेक शैक्षिक निकायले आफ्नो तहबाट शिक्षाको गरिमामय महत्त्व र तथ्यलाई हृदयमा राखी भविष्यमा आउने चुनौतीहरू सामना गर्न सक्ने पृष्ठभूमि तयार गर्नको पनि एउटा विद्यालयको ठुलो भूमिका रहेको हुन्छ। त्यसैले यस दिव्यज्योति माध्यमिक विद्यालयले यस क्षेत्रको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी अज्ञानतालाई हटाउने, ज्ञानको उज्यालो छर्दै आएको छ। हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने अभियानका साथ हामी लागि परिरहेका छौँ। यसमा तपाईहरूको साथ र सहयोग रहन्छ भन्ने मलाई विश्वास लागेको छ र म यसै विद्यालयको व्यवस्थापन समितिको सदस्यको हैसियतले पनि म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा हजुरहरूको साथ र सहयोगको निरन्तरता पाइराख्नेछ भन्ने विश्वास गर्दछु र यस विद्यालयको गरिमा र महिमालाई बढाउनको लागि जिल्ला शिक्षा कार्यालय, अभिभावकहरूको अतुलनीय योगदान रहेको छ। विद्यालयको स्वर्ण महोत्सवको पावन अवसरमा शिक्षासँग सरोकार राख्ने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै।
माया कलकलाउँदो रहेछ जोबना। चन्द्रमुखी मुहार तिम्रो चोखो होला त्यो मन। ए माया कलकलाउँदो रहेछ जोबना। आहा ए माया कलकलाउँदो रहेछ जोबना। चन्द्रमुखी मुहार तिम्रो चोखो होला त्यो मन। ए माया कलकलाउँदो रहेछ जोबना। आहा ए माया कलकलाउँदो रहेछ जोबना।
स्वर्ण महोत्सवको सहयोगार्थ रु 15,555 आर्थिक सहयोग प्रदान गरी विद्यालयको उन्नति र प्रगतिमा पुर्याउनु भएको योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। गोविन्द प्रसाद भट्टराईज्यू। त्यस्तै मिनबहादुर राणाज्यू, यस विद्यालयका शिक्षक मिनबहादुर राणाज्यू। त्यस्तै नरबहादुर राणाज्यू हाम्रो अभिभावक सङ्घको सदस्य हुनुहुन्छ, उहाँले पनि 15,155 रुपियाँ सहयोग गर्नुभएको छ। मिना नेपालज्यू, यस विद्यालयका शिक्षिका मिना नेपालज्यू, उहाँले पनि 15,055 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै होमबहादुर राणाज्यू, होमबहादुर राणाज्यू, उहाँले पनि 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। होमबहादुर राणाज्यूलाई म यहाँ आमन्त्रण गर्छु। त्यस्तै पदम प्रसाद श्रेष्ठज्यू, पदम प्रसाद श्रेष्ठ, उहाँले पनि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम सकिएको छैन, अहिले नजाऊ, केही सूचनाहरू छ। हामी विजया कुमारी भट्टराईज्यू, विजया म्याडमले पनि रु 15,005 सहयोग प्रदान गर्नुभएको छ। विजया उहाँ काठमाडौँबाट हाम्रै कार्यक्रमको लागि आउनुभएको छ, हामी उहाँप्रति आभारी छौँ। नवीन बस्यालज्यू, नवीन बस्याल हाम्रा पूर्व विद्यार्थी हुनुहुन्छ र उहाँले 15,505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको मम्मी आउनुभएको छ होला, उहाँलाई नवीन बस्यालको सम्मान पत्र लिन म हार्दिक अनुरोध गर्छु। दुर्गा सिंह मगर, दुर्गा सिंह दुर्गा दाई कता हुनुहुन्छ, उहाँलाई पनि सम्मानलाई आग्रह गर्छु। अनि यहाँ लेखे हामी हतार हतारमा यो प्रमाणपत्र छाप्न लगाएको, अनि यहाँबाट भनेको भरमा प्रमाणपत्र छापिएको छ, त्यसैले कतै केही गल्ती हुनसक्छ सानोतिनो, त्यस्तो भएदेखि यो प्रमाणपत्र हामीलाई फिर्ता दिनुहोस्, हामी चाहिँ फेरि सच्याएर के हुनुपर्ने हो त्यो बनाएर ल्याउँछौँ। र अनि आर्थिक सहयोग गर्न चाहनु प्रदान गर्नुभएको छ। राधेश्याम सरलाई पनि सम्मानपत्र लिनको लागि मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गरिन्छ। मानबहादुर सारूज्यू, माथागढी 3 सराई पाल्पा, मानबहादुर सारू सरले पनि उहाँ पूर्व शिक्षक हुनुहुन्छ र उहाँले 15,025 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक सम्मान गर्दछौँ। हस्तबहादुर सुनार, हस्तबहादुर सुनारज्यू, उहाँ पनि माथागढी 3 निवासी हुनुहुन्छ, उहाँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँले पनि 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। सीता श्रेष्ठ यस विद्यालयको शिक्षिका हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ यहाँ, अनि उहाँले पनि, उहाँ बगनासकाली निवासी हुनुहुन्छ, उहाँले 15,105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै खेमबहादुर राणाज्यू, उहाँ फर्निचर व्यवसाय गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो यहाँ भएको रेकर्ड अनुसार रु 20,000 सहयोग गर्नुभएको छ। अझै यो अलिकति पुत्र विष्णु राणालाई यो सम्मान पत्र ल्याइदिन म अनुरोध गर्छु। त्यस्तै मनबहादुर राणा, मनबहादुर राणा उहाँ पनि वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ र उहाँले 16,990 रुपियाँ प्रदान गर्नुभएको छ। मनबहादुर राणा, हामी चित्रनाथ मनबहादुर भनेर चिन्छौँ, उहाँको परिवार कोही हुनुहुन्छ भने आएर यो लेखिदिन अनुरोध गर्छु। लोकेन्द्र थापाज्यू, यस विद्यालयका शिक्षक लोकेन्द्र थापाज्यू 15,055 रुपियाँ प्रदान गर्नुभएको छ। जनक दाईलाई पनि यो प्रमाणपत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु, यहीँ हुनुहुन्छ मञ्चमा। विष्णु राणा, उहाँ यही विद्यालयको शिक्षक हुनुहुन्छ र उहाँले 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णु सरलाई पनि यो सम्मानपत्र लिइदिन म अनुरोध गर्छु। त्यस्तै कृष्ण परियारज्यू, कृष्ण परियार माथागढी 3, उहाँ अभिभावक हुनुहुन्छ र उहाँ यस विद्यालयको पूर्व व्यवस्थापन समिति सदस्य हुनुहुन्छ र उहाँले 15,000 सहयोग गर्नुभएको छ। उहाँको छोरी छन्, यहाँ छोरीलाई सङ्गीतालाई यहाँ आएर यो प्रमाणपत्र लिइदिन म अनुरोध गर्छु। कृष्ण बहादुर परियार। निर्मल कुमार नलेन्द्र चिदीज्यू, नलेन्द्र चिदी, उहाँ पनि यस विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँले 15,155 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै रामबहादुर श्रेष्ठज्यू, रामबहादुर श्रेष्ठ उहाँ पूर्व शिक्षक आर्थिक सङ्कलन गर्नुभएको छ। पार्वती सिगदेलज्यू, उहाँ यस विद्यालयको शिक्षक हुनुहुन्छ, उहाँले 15,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै निमबहादुर पुन उहाँको बागचौर 4 सल्यान, यति लामो पर कुरा गरे पनि उहाँ यस विद्यालयको शिक्षक हुनुहुन्छ र उहाँले पनि 15,125 रुपियाँ सहयोग गर्नुभएको छ। सम्झना घिमिरे यस विद्यालयको शिक्षिका हुनुहुन्छ, बगनासकाली 1 उहाँको ठेगाना, उहाँले 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र लिन हार्दिक आग्रह गरिन्छ। त्यस्तै गणेश पाण्डेज्यू यहाँ यही व्यवस्थापनमा सहयोगी भएर काम गरिरहनु भएको छ, यस विद्यालयको शिक्षक अनि तानसेन नगरपालिका वडा नम्बर 9 उहाँको ठेगाना, उहाँले 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु प्रसाद घिमिरेज्यू, उहाँ माथागढी 3 निवासी विष्णु प्रसाद घिमिरे, उहाँको परिचय धेरै छ। उहाँ यस विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ अनि पूर्व विद्यार्थी हुनुहुन्छ अनि अभिभावक हुनुहुन्छ अनि संस्थापक पुत्र पनि हुनुहुन्छ। उहाँले 15,105 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णु सरलाई पनि यो सम्मानपत्र लिइदिन हुन अनुरोध गर्छु। खेमराज ढुङ्गानाज्यू, उहाँ पनि यस विद्यालयको शिक्षक हुनुहुन्छ, उहाँले पनि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। रमा बस्यालज्यू, उहाँ कावासती नवलपरासी निवासी तर यस विद्यालयको पुरानो शिक्षक, उहाँले पनि विद्यालयको लागि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। रमा बस्याल, उहाँलाई पनि त्यो सम्मान पत्र लिनको लागि म अनुरोध गर्छु। रणवीर राणाज्यू, रणवीर राणा, राणा गिफ्ट हाउस सञ्चालक, हाल उहाँ अस्ट्रेलिया बस्नुहुन्छ र उहाँ पूर्व विद्यार्थी, उहाँले पनि 15,125 रुपियाँ नगद सहयोग गर्नुभएको छ। त्यस्तै मनबहादुर राणाज्यू, उहाँ यस विद्यालयको शिक्षक हुनुहुन्छ, तानसेन नगरपालिका वडा नम्बर 9 निवासी, उहाँले 15,555 रुपियाँ सहयोग गर्नुभएको छ। मनबहादुर सरलाई सम्मान पत्र लिनको लागि आग्रह गरिन्छ। त्यस्तै लीलाबहादुर सोमै पनि यस विद्यालयको शिक्षक हुनुहुन्छ, तानसेन 9 निवासी, उहाँले पनि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। सञ्जय घरती, किरण स्टेसनरीका प्रोप्राइटर सञ्जय घरतीज्यू यस विद्यालयको पुरानो पूर्व विद्यार्थी र उहाँले पनि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गरिन्छ। हरिबहादुर सुनारज्यू, उहाँ विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, ग्रिलका सञ्चालक हुनुहुन्छ र उहाँले 15,105 रुपियाँ सहयोग गर्नुभएको छ। हरिबहादुर सुनार सायद यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आएर सम्मान पत्र लिइदिन हुन म हार्दिक शिक्षक, हाल जनउद्धार प्राविको शिक्षक हुनुहुन्छ र उहाँले पनि विद्यालयको लागि 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ चाहिँ पनि माथागढी 3 निवासी हुनुहुन्छ, बाहुनडाँडा निवासी। उहाँले 15,055 रुपियाँ सहयोग गर्नुभएको छ। छायादेवी राणा। तारा रसालीज्यू, तारा रसाली माथागढी 3 निवासी हाम्रो गाउँपालिका सदस्य हुनुहुन्छ र यस विद्यालयको पुरानो विद्यार्थी पनि हुनुहुन्छ। उहाँले 15,015 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। दिएको छ, त्यसको लागि माउन्ट भ्याली परिवारलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। प्रिन्सिपल सर हुनुहुन्छ अथवा अशेष सरको हुनुहुन्छ, आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक आभार व्यक्त गर्छु। सुरेश कुमार भट्टराईज्यू, उहाँ तानसेन 9 निवासी हुनुहुन्छ र मेरै नजिकमा हुनुहुन्छ। उहाँले पनि, उहाँ यस विद्यालयको शिक्षक, उहाँले 15,055 रुपियाँ। मनबहादुर दर्लामी ओसिङ होटलका सञ्चालक भनेर चिनिनुहुन्छ र हाम्रो व्यवस्थापन समितिको सदस्य समेत हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। उहाँले रु 15,000 नगद प्रदान गर्नुभएको छ। मनबहादुर सरलाई पनि आएर सम्मानपत्र ल्याइदिनु हुन अनुरोध गर्दछु। नवल प्रसाद श्रेष्ठज्यू, नवल प्रसाद श्रेष्ठ सहयोग गर्नुभएको छ। टोपबहादुर सारूज्यू, टोपबहादुर सारू खरे निवासी, उहाँ पनि व्यवस्थापन समितिको पूर्व सदस्य र उहाँले पनि रु 15,000 सहयोग गर्नुभएको छ। र उहाँले यति मात्रै होइन, नवल प्रसाद श्रेष्ठ र टोपबहादुर सारूले यो चन्दा सङ्कलनमा विशेष योगदान पुर्याउनु भएको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यहाँ एउटा सम्मानपत्र छुटेको रहेछ। सम्मानपत्रमा कसैको नाम छुटेको भएदेखि अथवा पाउनुपर्ने, अहिलेसम्म हामी 15,000 सम्मको सम्मान गरिरहेका छौँ, त्यसमा कसैको नाम छुटेको भएदेखि आएर यहाँ टिपाउन हुनु पनि अनुरोध गरिन्छ, किनकि हामी हतारमा थियौँ, धेरै पछिसम्म रकम उठिरहेको थियो र यो हिजोसम्मको अपडेट चाहिँ हामी यहाँ गरेका छौँ। परशुराम पाण्डेज्यू, परशुराम सर यस विद्यालयको हुनुहुन्छ भने यहाँ आएर हामीसँग सम्पर्क गर्नुहुन अनुरोध गर्छौँ। मैले अघि भनिहालेँ, हामी धेरै हतारमा भएको हुँदा कसैको नाम छुटेको पनि हुनसक्छ। अहिलेसम्म 15,000 दिनेहरूको मात्रै नाम पढिएको छ, त्यसबिचमा कसैको नाम छुटेको छ भने आएर सम्पर्क गर्न अनुरोध गरिन्छ।
सम्म निरन्तर रूपले मन वचन कर्मले निरन्तर रूपले सहयोग गर्नुहुने सबै आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किन भन्दा यो विद्यालयलाई स्थापना कालदेखि धेरै मिहिनेत, पसिना, धेरै बुद्धि लडाएर यो विद्यालय यो क्षेत्रमा यो अवस्थामा आएको छ। यो विद्यालय यदि हुँदैन थियो भने यो क्षेत्रको समग्र विकासमा धेरै पछाडि परिन्थ्यो। यो क्षेत्रको जति पनि बस्ती विकास भएको छ, जति पनि विकास भएको छ, यो विद्यालयका माध्यमबाट भएको भन्ने कुरा हामी यसको इतिहासबाट हामीले थाहा पाउन सकिन्छ। हाम्रा विगतका हाम्रा यस विद्यालयका अध्यक्षज्यूहरू, यस क्षेत्रमा लाग्नुहुने मित्र महानुभावहरू, हाम्रा पूर्व प्रज्यूहरूले जुन खालको सोचका साथ यो क्षेत्रको विकास गर्न र यो विद्यालयको स्तर वृद्धि गर्नको निमित्त जुन खालको योजना उहाँहरूले निर्माण गर्नुभयो र कार्यान्वयन गर्नुभयो, त्यो सँगसँगै यो क्षेत्रको समग्र विकास भएको छ भन्ने कुरा सबै हामीले प्रको प्रतिवेदनबाट हामीले बुझ्न सकिन्छ। त्यसो भएको हुनाले हाम्रा आदरणीय अग्रजहरूलाई म फेरि पनि पुनः धेरै उच्च सम्मान र उहाँहरूको दीर्घायु, सुस्वास्थ्य र उहाँहरूको सामाजिक जीवनमा उहाँहरूको सधैँ शिर ठाडो रहोस् भन्ने शुभेच्छा पनि मैले व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्वोक्त मित्रहरूले पनि भनिसक्नु भएको छ। म यो क्षेत्रबाट निर्वाचित प्रदेश सभाको एकजना जिम्मेवार जनप्रतिनिधि, म नेकपा एमाले पाल्पा जिल्ला कमिटीको अध्यक्ष पनि रहेर यो क्षेत्रको राजनीतिक सामाजिक जीवनमा धेरै नजिकबाट बुझ्ने अवसर मैले प्राप्त गरेको छु। यो अवसर प्राप्त गर्नुहुने सबै आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो अवसरमा हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले अहिलेको अवस्थामा, अहिले बदलिस्तो परिस्थितिमा यो शिक्षाको हरेक खालका अवसरहरू पटक पटक आउँदैनन्। यो अवसरहरू केही केही समयमा, क्षणिक समयमा प्राप्त गर्न सकिन्छ। त्यसो भएको हुनाले हामीले विभिन्न खालका सम्भावनाहरू, विभिन्न खालका अवसरहरूलाई, बदलिलो परिस्थितिलाई हामीले समातेर पक्रेर अगाडि बढ्न सकियो भने मात्रै यो क्षेत्रको समग्र विकास हुन्छ। हामी एक आपसमा मित्रभाव, एउटा मित्रता कायम गर्दै एक आपसमा सबैलाई मिलाएर, सबैलाई एउटा समन्वय गरेर सबैलाई लिएर हिँड्यो भने मात्रै यो समग्र क्षेत्रको विकास हुने हो। तर पनि के छ भने कुनै पनि स्कुलमा एक्लै पढेर फर्स्ट भइँदैन, धेरैका बिचमा प्रतिस्पर्धा गयो भने मात्रै त्यो फर्स्ट भएको त्यो भेल्यु हुन्छ। एक्लै गेम खेलेर कोही पनि प्रथम भइँदैन। हामी धेरैसँग प्रतिस्पर्धा गरेर एउटा श्रेष्ठता हासिल गरेको त्यसको मात्रै अर्थ हुन्छ। त्यसो भएको हुनाले हामी यो क्षेत्रको समग्र विकासमा हामी सबैको साथ लिएर सबैको एकताबद्ध प्रयासबाट मात्रै यो सबै प्रयत्न हुने हो। हामी सङ्कुचित भएर साना चित्त बनाएर होइन, हामी अलिकति फराकिलो दृष्टिकोण राखेर, हामी अलिकति दूरदृष्टि राखेर यो क्षेत्रको विकासमा हामी जुट्नुपर्दछ र सबैलाई साथमा लिएर हिँड्न सक्ने खालका मानसिकताहरू, हाम्रा सोचहरू, त्यस्ता खालका योजनाहरू, सोचाइहरूको विकास गर्न सकियो भने मात्रै त्यो क्षेत्रको दिगो विकास सम्भव छ। त्यसो भएको हुनाले अवश्य पनि विगत समयहरूमा के भएको भन्ने कुरा त्यसबाट हामी शिक्षा लिएर आउने दिनका सही बाटाहरू, सही लक्ष्यहरू, सही गन्तव्यहरूलाई हामीले पहिचान गरेर अगाडि बढ्नका निमित्त हामी सबैलाई हामीले त्यसलाई प्रेरणा मिलोस् भन्ने कुरा पनि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले धेरै हाम्रा पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, यो विद्यालय यति धेरै विद्यार्थी भएको एकचोटि त मलाई लाग्छ, म पाल्पा जेबिटी स्कुलको अध्यक्ष हुँदाको बखतमा 60-61 सालतिर त यो पाल्पा जिल्लाको सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालयमा पर्दथ्यो, यो पहिलो नै थियो त्यति बेला मलाई याद छ। त्यसपछि जेबिटीमा त्यति खालको अलिक केही केही खालको गडबड भइरहेको थियो। त्यति बेला मैले विद्यालय व्यवस्थापन समितिको नेतृत्व लिइसकेपछि त्यहाँको विभिन्न खालको शैक्षिक सुधार गरिसकेपछि त्यो अहिले पनि पाल्पा जिल्लामा पहिलो भएको छ। पाल्पा जिल्लामा यो विद्यार्थीका हिसाबले तेस्रो छ जस्तो मलाई लाग्छ, दोस्रो चाहिँ रामतुलसी मावि छ, तेस्रोको रूपमा यो रहेको छ। तर पनि यसको सम्भावना धेरै छ, विशाल छ। तर हामीले यसलाई चाहिँ ठिक ढङ्गको चुस्त दुस्त व्यवस्थापनका साथ यसबाट उत्पादन भएका हाम्रा बच्चाहरू अनुशासित, जिम्मेवार, यो समाजलाई चाहिँ नि एउटा सञ्चालन गर्न सक्ने खालको सुयोग्य नागरिक उत्पादन गर्नेतर्फ हामी कतिको त्यसतर्फ लागेको छ भन्ने कुरा पनि हुन्छ। त्यसो भएको हुनाले केही केही खालका प्रश्नहरू तानसेनमा बसेर हामी विभिन्न खालका कामहरू गर्दा केही केही खालका विकृति विसङ्गतिहरू बढी भित्रिने ठाउँ भनेको रामपुर, त्यसपछि यो क्षेत्र हो भनेर पनि इङ्गित गर्ने विभिन्न ठाउँमा छलफल भएको हामीले सुन्नमा आउँछ। त्यसो भएको हुनाले हामीले यसका माध्यमबाट हामीले अहिले उत्पादन भएका हाम्रा सन्ततिहरूलाई जिम्मेवार, अनुशासित र एउटा राम्रो चाहिँ नागरिक बनाउनका निमित्त हामी सबैको अभिभावकको उत्तिकै दायित्व छ। यसतर्फ हामी कतिको लागि छ भन्ने कुरा पनि हुन्छ। त्यसो भएको हुनाले एउटा बोराको आलुले धेरै आलु कुहुने हुन्छ। त्यसो भएको हुनाले मेरो छोराछोरी बिग्रेको छैन, फल्नाको बिग्रेर के हुन्छ भन्ने पनि हामी कहाँ चलन छ, प्रचलन छ। हामी सबैका छोराछोरी भनेको मेरो पनि छोराछोरी हो। यो क्षेत्रमा हुने सबैका छोराछोरी, भाइ भतिजा, इष्टमित्र सबै भनेका हाम्रा सबै हाम्रा सन्तति हुन्, हाम्रै परिवार हो। हामी एउटा साझा परिवार, एकीकृत परिवार, हामी सामूहिक चाहिने एउटा अभियानमा लाग्ने भएको हुनाले हामी यसतर्फ पनि यो सबै समाजमा रहेका विकृतिहरू, विकृतिहरू, विसङ्गतिहरू, अनुशासनहीन, चरित्रहीन यस्ता खालका कुराहरूलाई समयमै निरुत्साहित बनाउँदै जिम्मेवार बनाउन सकियो भने मात्रै यो क्षेत्रको पहिचान, यो क्षेत्रको चाहिने विकास, यो क्षेत्रको चाहिने भोलि भोलि उत्पादन भएका हाम्रा भाइ बहिनीहरूले, हाम्रा बच्चाहरूले, यो क्षेत्रका सामाजिक अभियन्ताहरूले हरेक राष्ट्रको नेतृत्व लिन सक्ने र यो क्षेत्रको नेतृत्व लिन सक्ने खालका सम्भावना पनि हुन्छ। त्यसो भएको हुनाले अवश्य पनि त्यसतर्फ हामी सबै सोचेर, ठन्डा दिमागले एकचोटि सोचेर हाम्रो सबैको कर्तव्य र दायित्व भनेको हाम्रो यहाँ समाजमा रहेका व्यक्तिहरूलाई स्थितिमा ल्याउने, ठिक ढङ्गले चलाउने खालका हो भन्ने खालका कुराहरूमा अवश्य पनि यहाँहरूले सोच्नुहुनेछ, मनन गर्नुहुनेछ र निरन्तर रूपले यसमा लाग्नुहुनेछ भन्ने कुरा पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। र यो विद्यालयले जुन भावी योजना बनाएको छ, जुन प्राविधिक शिक्षा, प्राविधिक धारमा जाने जुन सोच बनाएको छ, धेरै सम्भावना छ। यो अझै हामी अझै अगाडि बढ्नुपर्ने हो, हामी अझै पछि परियो भन्ने मलाई लागेको छ। धेरै केही दमगडा उच्च माविले प्राविधिक शिक्षामा धेरै फड्को मारिसकेको छ र पाल्पा जिल्लाको सायद नमुना विद्यालय दमगडा मावि हो। हाम्रो सङ्घीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने भूमिकामा तपाईँहरू कोही नआत्तिकन, हतोत्साहित नभइकन तपाईँहरू हाम्रो साथमा रहेर, हाम्रो अभिभावकत्वमा रहेर तपाईँहरूले काम गर्नुहोस्, हाम्रो सदैव साथ रहनेछ, कोही तलमाथि हुने छैन। हाम्रो प्रमुख अतिथिज्यूले यहाँ भनिसक्नु भएको छ। यति मात्रै कुरा मैले राख्न चाहन्छु। हामी बास्तारी झडेवा खैरेनी सडक स्तर उन्नति गर्दैछौँ। धेरै सम्भावना बोकेको एउटा सडकको रूपमा, वैकल्पिक सडकको रूपमा यो रहेको छ। अहिले देववीरसम्म हामी ओटासिल गर्दैछौँ। केही केही व्यवधानहरू भएको थियो, अहिले त्यो व्यवधान पञ्चाउँदै हामीले त्यहाँसम्मको ओटासिल गर्ने काम सम्पन्न गर्ने चरणमा छौँ र यो बाटोलाई उहीँसम्म हामीले पिच गर्ने र एउटा औद्योगिक करिडोरको रूपमा विकास गर्नुको लागि प्रयत्न भइरहेको छ। सोमप्रसाद पाण्डे यही औद्योगिक मन्त्री हुनुहुन्छ, पूर्व उद्योग मन्त्री, उहाँहरूले पनि त्यति बेला प्रयत्नहरू गर्नुभएको थियो र त्यो औद्योगिक करिडोरको रूपमा त्यो क्षेत्रको विकास भइरहेको छ।
उहाँले रु 16,000 नगद सहयोग गर्नुभएको छ। खिन्तवीर चिदी, उहाँको बाबा यहीँ हुनुहुन्छ, आएर सम्मान पत्र लिइदिनु हुन म अनुरोध गर्छु। खिन्तवीर चिदी, उहाँको श्रीमती आउँदै हुनुहुन्छ। केही गल्ती भएको भए हेरेर त्यो सम्मान पत्र लिनुहोस्, त्यसपछि हेरेर अनि हामीलाई फिर्ता गर्नुहोस्, हामी फेरि अर्को राम्रो बनाएर दिनेछौँ गल्ती नभएको। लालबहादुर थापा तानसेन 9, उहाँले 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। लालबहादुर थापा उहाँ हुनुहुन्छ कि नै, भएदेखि घर परिवार आइदिनुहोस्, नभएदेखि उहाँको जेठानो हुनुहुन्छ सायद, उहाँ आएर लगिदिनु हुन अनुरोध गर्छु। माधव प्रसाद घिमिरे माथागढी 3, उहाँ यस विद्यालयको शिक्षक हुनुहुन्छ। उहाँले 15,125 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ। केशव राज अधिकारी, उहाँ पनि यस विद्यालयको शिक्षक हुनुहुन्छ। उहाँ माथागढी 2 निवासी र उहाँले 15,005 रुपियाँ सहयोग गर्नुभएको छ। ताराबहादुर थापा सारू माथागढी 3, उहाँले रु 15,000 सहयोग गर्नुभएको छ। ताराबहादुर दाई आफै आउनुभएको छ अथवा कोही परिवार सदस्य हुनुहुन्छ, उहाँ आएर यो सम्मानपत्र लगिदिन अनुरोध गर्छु म। त्यस्तै दिलबहादुर दर्लामी माथागढी 3, उहाँले पनि रु 15,000 सहयोग गर्नुभएको छ। दिलबहादुर आफै हुनुहुन्छ होला सबभन्दा नजिकको हाम्रो विद्यालयको छिमेकी दिलबहादुर दाई यहीँ हुनुहुन्छ कतै, आएर सम्मानपत्र लेखिदिनुहोस्। जगतबहादुर थापा माथागढी 3, उहाँले पनि रु 15,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँ समाजसेवी हुनुहुन्छ र उहाँ आफै उपस्थित हुनुहुन्छ। उहाँ हाम्रो आयोजक समितिको सदस्य पनि हुनुहुन्छ। कविता राई माथागढी 3, उहाँले पनि रु 15,005 सहयोग गर्नुभएको छ। उहाँ विद्यालय व्यवस्थापन समितिको अहिले सदस्य हुनुहुन्छ। बालकृष्ण थापा उहाँ एकजना अभिभावक हुनुहुन्छ। विद्यालयकै अगाडि उहाँको घर छ माथागढी 3 मा। उहाँले 15,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बालकृष्ण थापाज्यू कता हुनुहुन्छ? अघि भर्खर यहीँ हुनुहुन्थ्यो। उहाँलाई पनि म सम्मान ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। गणेश राणा उहाँ पूर्व विद्यार्थी हुनुहुन्छ अनि उहाँको मम्मी यतै देख्दै थिएँ मैले अघि। उहाँले 15,105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद। रामबहादुर थापा उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। उहाँ माथागढी 3 निवासी। उहाँले 15,555 रुपियाँ सहयोग प्रदान गरेको रेकर्ड हामीसँग छ। यदि कुनै कुरा फरक पर्न गएको भए उहाँले हामीसँग सम्पर्क राख्न अनुरोध गरिन्छ। यहाँ देवराज गेवाली सर, जो यस विद्यालयमा धेरै वर्षसम्म अध्यापन गर्नुभयो र अहिले राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्छ। उहाँ अलिक टाढा जानुपर्ने, भैरवमा काम गर्नुपर्ने हुनाले उहाँ चाहिँ हिँड्न अलिकति हतार भएको हुँदा उहाँलाई पनि उहाँले 5,100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान प्रदान गर्न म अनुरोध गर्छु। पढ्दैछु। म सहयोगदाताहरूको नाम पढ्दै जान्छु। नारायण प्रसाद भट्टराईज्यू माथागढी 3, उहाँ विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ, यही क्षेत्रको निवासी। उहाँले 10,500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। लोकमञ्जरी भट्टराई, उहाँ पनि नारायण सरको आमा हुनुहुन्छ। उहाँ समाजसेवी, उहाँ आउन सक्नुभएको छैन होला। उहाँले पनि रु 10,500 सहयोग गर्नुभएको छ। विष्णु दर्लामीज्यू, उहाँ पनि यही क्षेत्रको बासिन्दा हुनुहुन्छ, पूर्व विद्यार्थी पनि, उहाँले पनि 10,055 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। लेखनाथ भण्डारीज्यू, उहाँ यस विद्यालयको शिक्षक हुनुहुन्छ। उहाँले रु 12,310 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ तानसेन 9 निवासी हुनुहुन्छ, लेखनाथ भण्डारी सर।
सूर्यबहादुर दमाई उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, पूर्व विद्यार्थी, 11,327 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। बुद्धिनाथ अर्यालज्यू उहाँ विद्यालयको पूर्व प्रधानाध्यापक हुनुहुन्छ, यही मञ्चमै हुनुहुन्छ, उहाँले रु 10,010 सहयोग प्रदान गर्नुभएको छ। दुर्गा प्रसाद श्रेष्ठज्यू उहाँ यही क्षेत्रको बासिन्दा हुनुहुन्छ, उहाँले पनि रु 10,105 प्रदान गर्नुभएको छ। दुर्गा श्रेष्ठको परिवारमा कोही आउनुभएको छ भने कृपया अगाडि आइदिनुहोस्, सायद उहाँ घरमा समारोह भएको हुँदा उहाँ उपस्थित हुनुहुन्न होला। उहाँ सरापकोट निवासी सूर्यबहादुर दर्जी हाम्रो पुरानो विद्यार्थी, पूर्व विद्यार्थी, उहाँले 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। घनश्याम थापा, लुम्बिनी थापा, उहाँ वैदेशिक रोजगारीको लागि बाहिर हुनुहुन्छ, यस विद्यालयको पूर्व विद्यार्थी लुम्बिनी थापा, उहाँले 10,110 रुपियाँ प्रदान गर्नुभएको छ। यामादेवी राणा उहाँ यस क्षेत्रको अभिभावक हुनुहुन्छ र उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। उहाँका छोराहरू यस विद्यालयका पूर्व विद्यार्थी हुन् र बाहिर वैदेशिक रोजगारीमा छन्। विष्णु कुमार रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु घरतीको कोही हुनुहुन्छ भने आएर लगिदिन म अनुरोध गर्छु। शारदा देवी खनालज्यू, तिलोत्तमा रूपन्देही, उहाँ शारदा म्याडमले पनि 10,050 सहयोग गर्नुभएको छ। उहाँ पुरानो शिक्षक हुनुहुन्छ, उहाँ गइसक्नु भएको छ। पार्वती चौहानज्यू, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। उहाँ माथागढी 3 सराई निवासी पार्वती चौहान सहयोग।
यस सुखद उपलक्ष्यमा म सर्वप्रथम यो विद्यालय आजसम्म जुन पठन पाठन गरेर धेरैको शिक्षाको ज्योति फैलाउने काम गरेर धेरैलाई एउटा योग्य नागरिक बनाएको छ। सर्वप्रथम त म यो विद्यालय स्थापना गर्नको निम्ति मेहनत गर्ने सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू जसले अरू अवसरलाई नहेरेर यो विद्यालयमा अध्यापन गर्नको निम्ति आउनुभयो, अध्यापन गरेर आफूले शिक्षण पेसालाई प्रमुख पेसा मानेर शिक्षण पेसामा लाग्नुभयो शिक्षक साथीहरू, र त्यसपछिका दिनमा यो विद्यालयलाई व्यवस्थापकीय हिसाबले आफ्नो सम्पूर्ण शक्ति लगाउँदै मेहनत यसमा खर्चिँदै जुन खालको सेवा दिनुभयो ती सम्पूर्ण ती शिक्षक साथीहरू, अभिभावकज्यूहरू र यो विद्यालय स्थापना गर्नको निम्ति जुन कोसिस गर्नुभयो ती कोसिस गर्ने महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हुनसक्छ कतिपय यो विद्यालय स्थापना गर्ने हाम्रा अग्रजहरू यो संसारबाट विदा भइसक्नु भएको छ होला, उहाँहरूप्रति पनि म स्मरण गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्दै यो विद्यालय आज +2 सम्मको अध्यापन कार्य गरिरहेको छ। म यस स्वर्ण महोत्सवको सुखद उपलक्ष्यमा यही शुभकामना व्यक्त गर्न चाहन्छु कि भोलिका दिनमा यसले अझै माथिल्लो तहको शिक्षा दिन सकोस् र अहिले मुलुकमा जुन शिक्षाको एउटा परिवर्तित अवस्थामा विद्यालयले शिक्षा दिनुपर्नेछ, एउटा गुणस्तरीय शिक्षा र सँगसँगै व्यावसायिक शिक्षा दिनको निम्ति पनि यो विद्यालय सफल बन्न सकोस् र यो भेगकै सबभन्दा उत्कृष्ट विद्यालय भनेर यो विद्यालय गणनामा आउन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी शिक्षाको विषयमा जानकार छौँ। देश आज अति नयाँ ढङ्गले अगाडि बढिरहेको छ। हामीले एउटा अध्याय समाप्त गरेका छौँ। त्यो अध्याय भनेको नेपाली जनताको राजनैतिक अधिकार प्राप्तिको अध्यायलाई हामीले समाप्त गरेका छौँ। अब हामी यो मुलुकको नयाँ चरणमा प्रवेश गरेका छौँ, नयाँ अध्यायमा हामी आइपुगेका छौँ। त्यो अध्याय भनेको मुलुकको समृद्धि हो, मुलुकको विकास हो र मुलुकलाई आत्मनिर्भर बनाउने हो। हामी त्यो अध्यायमा अब हामी त्यो चरणमा प्रवेश गरेको अवस्था छ र त्यसको निम्ति सबभन्दा पहिलो कुरो जबसम्म शिक्षामा गुणस्तरीय शिक्षा र व्यावसायिक शिक्षा यो मुलुकमा हुँदैन तबसम्म हामीले समृद्ध मुलुक बनाउन सक्दैनौँ, समृद्ध मुलुक बनाउन सक्दैनौँ र विकसित मुलुक बनाउन सक्दैनौँ। विकासको पहिलो आधार भनेको शिक्षा हो। संसारका कतिपय विकसित देशको इतिहास हेऱ्यो भनेदेखि यही देखिन्छ कि त्यो देशको शिक्षाको विकास बिना त्यो देशको चरम भौतिक पूर्वाधार निर्माण गर्ने भौतिक पूर्वाधारको विकास भएको देखिँदैन। त्यसकारण चाहिँ पहिलो कुरो त हामीले विकासको कामलाई शिक्षाबाट सुरु गर्नुपर्छ। जबसम्म हामीले शिक्षामा गुणस्तरीयता कायम गर्दैनौँ, समय अनुसारको शिक्षा दिन सक्दैनौँ, तबसम्म हामीले दिएको शिक्षाले कुनै अर्थ रहँदैन। त्यसकारण चाहिँ अब हामी नयाँ ढङ्गले सोच्न जरुरी छ। म यो विद्यालयको स्वर्ण महोत्सवको सुखद उपलक्ष्यमा यही कुरा म व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि अब हामी विगतमा जसरी शिक्षा दियौँ, जसरी हामीले पठन पाठन गऱ्यौँ, अब सरकारको तर्फबाट पनि नयाँ ढङ्गले अब शिक्षालाई अगाडि बढाउने खालको सोच बनिरहेको छ र सरकारबाट पनि त्यो नीति बन्छ र सँगसँगै अब विद्यालयबाट पनि पठन पाठनको सवालमा हामीले नयाँ ढङ्गले सोच्न जरुरी छ। अहिलेसम्म हामीले उत्पादन गरेको जनशक्ति केवल आफ्नो एउटा काम चलाउ शिक्षा लिने मात्रै बनेको छ। अब हामी यतिले पुग्दैन। यस अवसरमा यही कुरा अनुरोध गर्न चाहन्छु, शिक्षक साथीहरूसँग पनि मेरो यही अनुरोध छ कि अब तपाईँहरूले नयाँ ढङ्गले यो शिक्षालयलाई अगाडि बढाउने, यो विद्यालयलाई अगाडि बढाउने खालको सोचमा तपाईँहरू जानुहोस्। यो विद्यालय एउटा ठुलो सम्भावना बोकेको, भूगोलको हिसाबले, यो भेगको हिसाबले, यसको क्याचमेन्ट एरियाको हिसाबले यसको ठुलो भूमिका छ र यसको ठुलो एउटा महत्त्व छ। बस्तीको विकास, त्यसको सँगसँगै जनघनत्व, यी सबै कुराले यो विद्यालय साथ दिएको छ। त्यसकारण चाहिँ म यो अवसरमा यही मात्रै भन्न चाहन्छु कि तपाईँहरूले अब यो विद्यालयमा अब केवल सामान्य शिक्षा मात्रै होइन, साधारण शिक्षा मात्रै होइन, अब नयाँ ढङ्गले व्यावसायिक शिक्षा सञ्चालन गर्नको निम्ति योजना बनाउनुहोस्। तपाईँहरूले अब यो विद्यालयमा योभन्दा माथिल्लो क्लास केवल सामान्य शिक्षा दिएर कुनै अर्थ रहँदैन। आर्ट्स कमर्स पढाएर कुनै यसले चाहिँ तात्विक असर गर्दैन। त्यसकारण अब तपाईँहरू यो विद्यालयलाई नयाँ ढङ्गले अगाडि बढाउने, यसमा व्यावसायिक शिक्षा ल्याउनको निम्ति तपाईँहरू लाग्नुहोस्। शिक्षक साथीहरूलाई मेरो अनुरोध छ, यहाँको व्यवस्थापन हेर्ने साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले यो ठाउँमा नयाँ विषय सुरु गर्नको निम्ति, अध्यापन गर्नको निम्ति सुरु गर्नुहोस्। केन्द्रबाट गर्ने सहयोग, हामी यहाँ केन्द्र सरकारका प्रतिनिधि छौँ, प्रदेश सरकारका प्रतिनिधि छौँ। हामीले केन्द्रबाट गर्ने कुरो हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व भूमि सुधार मन्त्री, वर्तमान यस क्षेत्रका सांसद दलबहादुर राणाले यहाँ व्यक्त गरेर आफ्नो भावना व्यक्त गरेर गइसक्नु भएको छ। हामीले माथिबाट गर्ने कुरोमा म पनि विगतदेखि यहीँकै जनप्रतिनिधि, अहिले भूगोलको हिसाबले केही फेरबदल भएको छ, तर यो विद्यालयमा तपाईँहरूले नयाँ प्राविधिक विषयलाई अगाडि बढाउनु भयो भनेदेखि हामी पूर्ण साथ दिनेछौँ। केन्द्रबाट गर्ने कुरामा हाम्रो तपाईँहरूलाई पूर्ण सहयोग रहनेछ, त्यसको निम्ति हामी सबै काममा सहयोग पुर्याउनेछौँ। त्यसकारण चाहिँ अब शिक्षक साथीहरूलाई मेरो यो अनुरोध छ, नयाँ ढङ्गले अब नयाँ व्यावसायिक शिक्षा सुरु गर्नको निम्ति तपाईँहरूले चाहिँ योजना बनाउनुहोस्। म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अब हामी शिक्षालाई नयाँ ढङ्गले लैजानु र नयाँ ढङ्गले अगाडि बढाउन जरुरी छ। अब विद्यालयमा विद्यार्थीहरू भर्ना हुनको निम्ति अब हामी अब भर्नाको समय आयो, विद्यालय अब कसरी धेरै बढाउने, गाउँमा अब हामी जानु पर्यो, अभिभावकलाई अनुरोध गर्नु पर्यो भन्ने होइन। अब हामी विद्यार्थी खोज्दै जाने होइन, विद्यार्थीले स्कुल खोज्दै आउने हो। यहाँ राम्रो पढाइ हुन्छ, त्यस कारण चाहिँ यो विद्यालयमा पढ्छु भनेर अभिभावकलाई विद्यार्थीले भन्ने खालको विद्यालय बनाउन जरुरी छ। त्यस कारण चाहिँ मेरो यही अनुरोध छ कि तपाईँहरू अब विद्यालयको पठन पाठनमा गुणस्तरीयता कायम गर्नुहोस्, व्यावसायिकताको सोच बनाउनुहोस्। तपाईँहरूको मैले भावी कार्यक्रम देखेँ, म अलि पछि आएको हुँदाखेरि पूर्ण रूपमा मैले हाम्रो प्रधानाध्यापकको यो वार्षिक प्रतिवेदन अथवा चाहिँ स्वर्ण महोत्सव प्रतिवेदन मैले सुन्ने मौका त पाइनँ, तर मैले सरसर्ती हेरेँ।
तपाईँहरूको भावी योजना मलाई राम्रो पनि लाग्यो। तपाईँहरूले गुणस्तरीयता कायम गर्नेको सँगसँगै यहाँको पूर्वाधार निर्माण गर्ने कुरा पनि राख्नु भएको छ र अन्तिम बुँदामा तपाईँहरूले व्यावसायिक शिक्षाको विषयमा लेख्नु भएको रहेछ। अब त्यहीँ पुग्नुपर्छ। त्यसकारण चाहिँ म तपाईँहरूले भावी योजना बनाउनु भएको छ, पूर्वाधार निर्माण गर्नेको सँगसँगै तपाईँहरूले व्यावसायिक शिक्षालाई अब जोड दिने कुरा गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यो काममा हामीले पूर्ण रूपमा सहयोग गर्नेछौँ। यो कुरा वचन पनि दिन म तपाईँहरूको बिचमा चाहन्छु। त्यसकारण चाहिँ यी कुराहरू ध्यानसँग राख्दै र अब अरू पूर्वाधार निर्माण गर्ने कुरोमा अब यहाँ मलाई लाग्छ धेरै कुराहरू हाम्रो प्रमुख अतिथिले व्यक्त गरिसक्नु भएको छ। हिजोको दिनमा यो क्षेत्रमा हामीले प्रतिनिधित्व गर्दाखेरि, मैले प्रतिनिधित्व गर्दाखेरि पनि धेरै पूर्वाधार निर्माण गर्नको निम्ति कोसिस भएको, चाहे आज रिङ रोडको कुरा होस्, चाहे यो हामी झडेवासम्म बाटोलाई पिच गर्ने, त्यहाँबाट हामी जगात गोठादी हुँदै खैरेनी निकाल्ने कुरा होस्, यी सबै कुराको हामीले सुरुवात गरेका थियौँ। अब त्यसको बिस्तारै विकास हुँदैछ। हिजोका दिनमा के रह्यो? मुलुक निर्माणको निम्ति त्यो सोच बन्न सकेन। हामीले मुलुकलाई नयाँ गतिमा लैजानुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ, यो मुलुकलाई संसारका विकसित मुलुकको दाँजोमा पुर्याउनुपर्छ भन्ने खालको हामीले हिजो त्यो सोच अगाडि बढाउन सकेनौँ। हामी लड्यौँ, नेपाली जनताको राजनीतिक अधिकारको निम्ति लड्यौँ, त्यसले पनि केही हामीलाई डिस्टर्ब गर्यो र अरू खालका कतिपय हाम्रा चाहिँ सरकार बन्छ अनि केही समयमा ढल्छ। 24 वर्षको बिचमा धन्नै 25।
क्षेत्र नम्बर पाल्पा क्षेत्र नम्बर 2 का माननीय सभासद सोमप्रसाद पाण्डेज्यूप्रति। हामी कहाँ अझै अलिकति कामहरू बाँकी छ। हामीलाई सहयोग गर्ने महानुभावहरूलाई हामीले प्रमाणपत्र सम्मान दिन अझै बाँकी नै छ। त्योभन्दा पहिला मैले यहाँ एकजना हाम्रो विद्यार्थी जो हातले लेख्न मिल्दैन, उनी खुट्टाले लेखेर कक्षा 10 सम्म पुगेका छन् र उनलाई सहयोग गर्नको लागि यस विद्यालयका पूर्व विद्यार्थी हाल वैदेशिक रोजगारमा रहनुभएका खुसल सिंह राणाज्यूले 9,999 रुपियाँ प्रदान गर्नुभएको छ। यिनी भाइ भीमबहादुर आले हुन् र यिनलाई हातले लेख्न मिल्दैन, यिनी खुट्टाले लेखेर परीक्षा दिन्छन्, खुट्टाले कलम समाएर लेख्छन्। त्यसैले त्यस्तो व्यक्तिको भविष्य उज्जवल होस् भन्ने चाहनाले कुशल सिंह राणाज्यूले रु 9,999 प्रदान गर्नुभएको छ। उहाँलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद, मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यो पुरस्कार प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यूलाई भाइको हौसलाको लागि ताली बजाएर सम्मान गरौँ। म यहाँ फटाफट नाम पढेर सुनाउँछु, नाम आउनेहरू आइहाल्नुहोस्, आउनु भएन एकातिर रहन्छ, प्रदान गरिदिनु हुनेछ। त्यस्तै अर्जुन प्रसाद घिमिरे, तानसेन 9 पाल्पा, उहाँले पनि रु 5,000 सहयोग गर्नुभएको छ। नीलकुमारी ठाडाजी प्रदान गर्नुभएको छ। कमल श्रेष्ठ, रूपबहादुर राणा माथागढी 3, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। दलबहादुर राणा माथागढी 3, उहाँले पनि रु 5,000 सहयोग गर्नुभएको छ। दलबहादुरजी सायद यतै हुनुहुन्छ होला। चुरामणि नेउपानेज्यू र उहाँले पनि उहाँ माथागढी 3 सराई ठेगाना लेखिएको भए पनि उहाँ सायद बगनास कालीको हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। चुरामणि नेउपानेज्यू। ताराबहादुर सारूज्यू, उहाँ माथागढी 3 खरेको हुनुहुन्छ, उहाँले 5,555 सहयोग प्रदान गर्नुभएको छ। ललित बहादुर चिदीज्यू, उहाँ माथागढी 3 को हुनुहुन्छ र उहाँले 5,005 सहयोग गर्नुभएको छ ललित बहादुर चिदीज्यू। जी प्रसाद श्रेष्ठ, उहाँले रु 5,005 सहयोग गर्नुभएको छ, सायद उपस्थित हुनुहुन्न। बुद्ध कुमारी घरतीज्यू, उहाँ विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँले रु 5,055 सहयोग गर्नुभएको छ। विक्रम सिंह राणाज्यू, उहाँले पनि रु माथागढी 3 निवासी, उहाँले पनि 5,500 रुपियाँ प्रदान गर्नुभएको छ। कृष्णबहादुर थापा, उहाँले 5,111 रुपियाँ।
प्रदान गर्नुभएको छ। विष्णुबहादुर थापा माथागढी 3। रमा काफ्लेज्यू, उहाँ यही विद्यालयको शिक्षिका हुनुहुन्छ र उहाँले रु 5500 प्रदान गर्नुभएको छ। रमा काफ्लेलाई यहाँ आइदिन अनुरोध गर्छु म। योभन्दा पछि धेरै नाचहरू छ, 3वटा रोचक रोचक नृत्यहरू छन्, त्यसैले बसिदिन अनुरोध गर्छु। धेरै छैन, खरखर्ती म पढ्छु। गीता गाहा माथागढी 3, उहाँले 5555 प्रदान गर्नुभएको छ। गीता गाहा सायद यतै हुनुहुन्छ होला। शशिकला राणा, उहाँ पनि यतै कतै हुनुहुन्छ, उहाँले पनि रु 5050 प्रदान गर्नुभएको छ। शशिकला राणाज्यू, उहाँ विद्यालय अभिभावक सङ्घको सदस्य पनि हुनुहुन्छ र उहाँले रु 5000 सहयोग गर्नुभएको छ। देवबहादुर सारू सायद हुनुहुन्न कि उहाँ 1000 सहयोग गर्नुभएको छ। लीला बहादुर चौहान, नारायण सिंह राणा, नारायण सिंह राणाज्यू पनि सायद यही नै हुनुहुन्छ, उहाँले 5005 सहयोग गर्नुभएको छ। प्रकाश प्रसाद, उहाँ कसेनी माथागढी 3 निवासी हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। लीला बहादुर राणा, उहाँ पनि माथागढी 3 एक्लै वर्ग निवासी, 5500 प्रदान गर्नुभएको छ। लीला राणालाई मैले देखिरहेको थिएँ अघि, सायद यतै हुनुहुन्छ लीला राणा। नारायण सिंह राणा पनि आउँदै हुनुहुन्छ। सीता परियार, सीता धनी सारू, धनी सारूले रु 5555 प्रदान गर्नुभएको छ। धनी सारू यदि हुनुहुन्छ भने उहाँलाई मैले यहाँ आमन्त्रण गरेँ। ध्रुव गहताज निवासी हुनुहुन्छ र उहाँले 5020 प्रदान गर्नुभएको छ। बलबहादुर दाई पनि यतै भए जस्तो मलाई लागिरहेको छ। ठाकुर सिंह राणा, ठाकुर सिंह राणा सायद हुनुहुन्न होला, घर गइसक्नुभयो होला, उहाँले पनि रु 5105 प्रदान गर्नुभएको छ। मनवीर मिदुन सायद नजिकै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला मनवीर मिदुन। भुवनेश्वर घिमिरे, भुवनेश्वर घिमिरे हाम्रो घिमिरे कान्छोबा कता हुनुहुन्छ, मैले सायद अघि देखिरहेको थिएँ, नभए माधव सरलाई यो लगिदिन म अनुरोध गर्छु। उहाँले रु 5055 प्रदान गर्नुभएको छ। भुवनेश्वर घिमिरे, माधव सर आउँदै हुनुहुन्छ, माधव सरलाई हस्तान्तरण गरौँ। गोविन्द प्रसाद खराल, गोविन्द खरालज्यू पनि माथागढी निवासी हुनुहुन्छ र उहाँले पनि 5000 प्रदान गर्नुभएको छ। सायद गोविन्द खराल पनि यतै हुनुहुन्छ होला। सुमित्रा रेश्मीज्यू अघि भर्खरसम्म हुनुहुन्थ्यो, सुमित्रा रेश्मी, उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ। सावित्रा अधिकारी यस विद्यालयको शिक्षिका, उहाँले पनि रु 7100। माथागढी 3 सरापकोट निवासी कृष्णदेवी राणा, उहाँले पनि 6000 रुपियाँ सहयोग गर्नुभएको छ। किशन सिंह राणा, किशन सिंह राणा माथागढी 3 निवासी, सराई निवासी, उहाँ पूर्व विद्यार्थी, उहाँ रूपसी निवासी र उहाँले 6666 रुपियाँ प्रदान गर्नुभएको छ। दिनेश कोइराला सायद हुनुहुन्छ यतै। भूपेन्द्र राणा, उहाँ पनि पूर्व विद्यार्थी हुनुहुन्छ, खरे निवासी, उहाँले रु 5500 प्रदान गर्नुभएको छ। टिकाबहादुर सारू हाम्रो पूर्व विद्यार्थी, उहाँले 5151 रुपियाँ प्रदान गर्नुभएको छ। टिकाबहादुरको बाबा यतै हुनुहुन्छ अथवा मम्मी हुनुहुन्छ, आइदिन म अनुरोध गर्छु। लोकबहादुर थापा, उहाँले पनि 6055 प्रदान गर्नुभएको छ। लोकबहादुर थापा सराई निवासी, सर गइसक्नुभयो होला। दीपक लम्तरी, दीपक लम्तरीज्यू, उहाँ माथागढी 3 निवासी, उहाँले पनि 5050 प्रदान गर्नुभएको छ। वीर विक्रम सुनारज्यू, उहाँलाई म मञ्चमा आमन्त्रण गर्छु। भगवान सिंह चिदी, भगवान सिंह चिदीले रु 6000 प्रदान गर्नुभएको छ। सायद विष्णु राणा हुनुहुन्न, उहाँको छोरी हुनुहुन्छ होला, छोरी छन् हाम्रो यो विद्यार्थी, म यहाँ बोलाउँछु। दिलबहादुर चिदी, दिलबहादुर चिदीले रु 5000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्छु। चन्द्रसिंह राणा, चन्द्रसिंह राणाले रु 6000 प्रदान गर्नुभएको छ र चन्द्रसिंह राणाको रु 5555 प्रदान गर्नुभएको छ। उहाँको बाबा अथवा परिवारको कोही हुनुहुन्छ भने आइदिन म अनुरोध गर्छु। अम्बिका तामाङ, उहाँ पोखरा निवासी हाम्रो विद्यार्थी र उहाँले 6000 दिनुभएको छ। अम्बिकाको पनि बाबा मम्मी कोही हुनुहुन्छ सायद यहाँ। विक्रम धनपति गैरेज्यू हाम्रो पुरानो हाम्रो यो विद्यालयको पूर्व शिक्षक, तानसेन 9 निवासी, उहाँले 5005 आर्थिक सहयोग गर्नुभएको छ। दामोदर पन्थीज्यू, दामोदर हाम्रो यही सराईको बासिन्दा हुनुहुन्छ, अभिभावक, उहाँले पनि रु 5005 प्रदान गर्नुभएको छ। दामोदर पन्थीज्यू सायद यतै हुनुहुन्छ, आइदिन म अनुरोध गर्छु। डम्बर राणा 5000 सहयोग गर्नुभएको छ, उहाँ चाहिँ सायद हुनुहुन्न, उहाँको घर परिवारसँग पुर्याइदियो, उहाँ पुरानो विद्यार्थी हुनुहुन्छ। अमरसिंह चिदी माथागढी 3 निवासी अमरसिंह चिदी, उहाँले 5000 सहयोग गर्नुभएको छ। केश बहादुर राणाज्यू, केश बहादुर राणाको छोरी अथवा कोही हुनुहुन्छ यहाँ, यो लगिदिन म अनुरोध गर्छु। उहाँले 5000 आर्थिक सहयोग गर्नुभएको छ केश बहादुर राणाज्यू। मङ्गल सिंह सारू, महालक्ष्मी राणा सायद यतै हुनुहुन्छ, हाम्रो पुरानो विद्यार्थी, उहाँले 5000 सहयोग गर्नुभएको छ। यदि उहाँ हुनुहुन्न भने विष्णु सरलाई त्यो राखिदिन म अनुरोध गर्छु। गणेश बहादुर चिदी, उहाँले माथागढी 3 सरापकोट निवासी 5005 सहयोग गर्नुभएको छ गणेश बहादुर चिदी, उहाँलाई पनि आएर लगिदिन म अनुरोध गर्छु। 6100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। सुमना म्याडम नभए उहाँको दिदी हुनुहुन्छ सायद, उहाँ आउँदै हुनुहुन्छ। अर्जुन रेग्मीज्यू, माथागढी 6 गोठादी निवासी अर्जुन रेग्मी, उहाँले 5000 सहयोग गर्नुभएको छ, सायद उहाँ हुनुहुन्न, यो राखिदिउँ। पन्न प्रदान गर्नुभएको छ, सायद यतै हुनुहुन्छ। लेखनाथ नेउपानेज्यू, उहाँले पनि 5005 सहयोग गर्नुभएको छ र उहाँ अहिले सायद उपस्थित हुनुहुन्न, यो पनि हामी सुरक्षित राखिदिन्छौँ। र यस क्रममा फेरि हामी अझै बाँकी टाँकी यसपछि वितरण गर्नेछौँ। र अघि यहाँ दमन्ती थापाको नृत्य आउँदैछ, त्यसैले म यहाँ पुरस्कार सम्मान गर्नुहुनेलाई म।
यस सभाका विशिष्ट अतिथि तथा प्रतिनिधि सभा पाल्पा क्षेत्र नम्बर 2 का सांसद, पूर्व मन्त्री, पूर्व उद्योग मन्त्री आदरणीय सोमप्रसाद पाण्डेज्यू, यस सभाका अतिथि प्रदेश सभाका सांसद नेकपा एमाले पाल्पा जिल्लाका अध्यक्ष आदरणीय नारायण प्रसाद आचार्यज्यू, यस सभाका अतिथि तथा प्रदेश सभा 5 का सदस्य रमा घर्तेज्यू, यस सभाका अतिथिहरू नेपाली काङ्ग्रेस पाल्पाका सभापति तथा प्रदेश सभा 5 का सदस्यज्यू, मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय चन्दादाता, पूर्व विद्यार्थी, अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो विद्यालयको यो स्वर्ण महोत्सवको उपलक्ष्यमा, स्वर्ण महोत्सवको अवसरमा यहाँहरूलाई हार्दिक बधाई, हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामीले यो स्वर्ण महोत्सव अत्यन्तै भव्य, सभ्य र उत्कृष्ट रूपमा चाहिँ हामीले सफल बनाएका छौँ। यसको श्रेय भनेको हामी सबैलाई जान्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मात्रै विद्यालयले, विद्यालय व्यवस्थापन समितिले, विद्यालयका शिक्षकहरूले अथवा विद्यालय परिवारले मात्रै सफल बनाएको होइन। यो विद्यालयको स्वर्ण जयन्ती सफल बनाउनका लागि सबै अभिभावकज्यूहरू, चन्दादाताज्यूहरू, अक्षयकोषदाताज्यूहरू, पूर्व शिक्षकज्यूहरू, पूर्व विद्यार्थीज्यूहरू, यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, स्थानीय बासिन्दाहरू, पूर्व विद्यार्थीहरू, जनप्रतिनिधिज्यूहरू, आदरणीय पूर्व मन्त्रीज्यूहरू, सांसदज्यूहरू सबैको भूमिका छ। त्यो हिसाबले म विद्यालयको अध्यक्षको हिसाबले र यो स्वर्ण महोत्सव मूल आयोजक समितिको संयोजकको हिसाबले हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले यो विद्यालय स्वर्ण महोत्सव मनाइरहँदाखेरि हामीलाई कता कता लाग्थ्यो हामीले यो स्वर्ण महोत्सव सफल बन्दैन कि, कहीँ कतै केही हुने हो कि भन्ने लाग्थ्यो, हामीले यसलाई असफल हुन्छ कि भन्ने लाग्थ्यो, तर हामीले यसलाई पूर्ण रूपमा चाहिँ सफल बनाएका छौँ भन्ने मलाई लाग्छ। केही हामी हाम्रो यो कार्यक्रम गर्दै जाँदाखेरि मानवीय त्रुटिका कारण केही कमी कमजोरी नभएको त होइन, तर समग्रमा हेर्दाखेरि हाम्रो यो स्वर्ण महोत्सव, स्वर्ण जयन्ती भव्य रूपमा चाहिँ सफल भएको मलाई लागेको छ र तपाईँहरूले पनि त्यही हिसाबले लिनुभएको छ। र यो बिचमा हामीले कार्यक्रम गर्दाखेरि केही कहीँ कतै कमी कमजोरीहरू पनि भएका होलान्, त्यसप्रति म आगामी दिनमा सच्याउँदै जाने र त्यही कमी कमजोरीबाट पाठ सिक्दै जाने र अगाडि बढ्ने एउटा त्यसबाट प्रेरणा मिलेको छ, त्यसबाट चाहिँ हामीले अगाडि बढ्नेछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र यो विद्यालयलाई अझै आगामी दिनमा चाहिँ यहाँ अघि हाम्रो विद्यालयको तर्फबाट संस्थागत रूपमा चाहिँ प्रतिवेदन पेश गर्नुभएको विद्यालयको नारायण सरले भन्नुभएको छ, विद्यालयलाई हामीले आगामी दिनमा के बनाउने हो, यहाँको स्थानीय जनसमुदायको चाहना र इच्छा के छ त्यो अनुसार हामी अगाडि बढ्नका लागि सबै यहाँका जनताको, यहाँको जनप्रतिनिधिको, यहाँको आदरणीय व्यक्तित्वहरूको चाहिँ सहयोग नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। त्यो हिसाबले सबैको सहयोग र साथ रह्यो भने हामीले जुनसुकै जस्तो प्रकारको पनि कार्यक्रमहरू, जस्तो प्रकारको पनि चुनौतीहरू हामीले गर्न सक्छौँ, भोग्न सक्छौँ भन्ने लाग्छ। त्यो हिसाबले आगामी दिनमा यहाँका आदरणीय जनसमुदायहरू, आदरणीय अभिभावकज्यूहरू सबै एकताबद्ध भएर हाम्रो यो विद्यालयको उन्नति प्रगतिका लागि चाहिँ एकजुट भएर अगाडि बढ्ने प्रण गरौँ भन्ने हार्दिक आग्रहका साथ यो कार्यक्रम सफल बनाउनका लागि चाहिँ आफ्नो तर्फबाट चाहिँ सबैले जे हिसाबले सहयोग गर्नुभयो, म यहाँ सबैलाई एकमुष्ट रूपमा चाहिँ व्यक्ति व्यक्ति, त्यसपछि संस्था संस्थागत रूपमा चाहिँ नाम लिएर सम्झाउनभन्दा पनि एकमुष्ट रूपमा चाहिँ म तपाईँहरूलाई सम्झिरहेको छु। तपाईँहरूलाई मेरो हृदयदेखि यो विद्यालय परिवारको तर्फबाट हार्दिक आभार, हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा अन्तिमसम्म आफ्नो व्यस्त समयका बावजुद पनि बसेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यो कार्यक्रमका अतिथिज्यूहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो सभा यही समापन भएको जानकारी गराउँदछु। र त्योभन्दा अगाडि म तपाईँहरूलाई यो विद्यालयको चाहिँ हिसाब किताब के भयो होला भन्ने खुल्दुली लाग्न सक्छ। त्यो हिसाब किताब चाहिँ हामीले यो जेठ महिना आगामी आउने जेठ महिना 2075 जेठ महिनाभित्र चाहिँ विद्यालयले के के कति कति कहाँ कहाँ कुन कुन शीर्षकमा चाहिँ खर्च कति के के गर्यो त्यो पनि जेठ महिनाभित्र सार्वजनिक गर्ने र हाम्रो यो स्वर्ण महोत्सवका सन्दर्भमा चाहिँ विभिन्न व्यक्तिहरूले सहयोग गर्नु।
बाँधिएका छैनौँ, अब कुनै बन्धनमा छैनौँ, अर्थात् कार्यक्रम लगभग सकिसकेको छ। एउटा नाच देखाएर बिट मार्ने तयारीमा छौँ। त्यसैले म अन्तिम नाच प्रस्तुत गर्नको लागि